पनि गएको रहेछ।
उम्,
अनि त्यो खालुङ्गेको गोठे गोठे हुन्थ्यो, खालि भागेर बस्थ्यो, गोठमा बस्थ्यो रहेछ।
उम्,
यहाँ तल जाजेम्पाको घर वरतिरको मुनितिर यस्तो ठाडो च्यान छ गोठेको, गोठेको च्यान छ, ठाडो छ नि, यसो ठाडो राख्ने चलन छ नि त।
यहाँ तलतिर। उम्,
त्यसो त्यहाँदेखि त एक दिन यो बिनराम्पा बुढो अनि बिनजाम्पाहरू बजार जान्थ्यो। हाट दिक्तेल हाट लाग्थ्यो नि त।
माथि दिक्तेलमा।
अचेल त हाट त लाग्दैन, हमेसा बजारै होला। त्यहाँदेखि त्यो गोठिनीसँग पनि उहाँ बजारमा अलिअलि वासुम सासुम खुवाएछ
उम्,
गोठे। त्यो गोठेले त सामातुङ बिहा गरेको रहेछ।
गोथे भनेको चाहिँ तुपा को हो?
गोठे भनेको खालुङ्गे थियो रहेछ नि त।
सो गोथे।
अब
ए, खालुङ्गे चाहिँ कुनपट्टिको त्यहाँ यता?
त्यो कसो भनेदेखि अस्ट्याममा बजु,
उम्,
अस्ट्याम्पाले ल्याएको थियो। अनि त्यो खालुङ्गेपट्टिको छोरा पनि थियो रहेछ।
ए, खालुङ्गेपट्टि छोरा चाहिँ गोथे।
त्यो त पहिला पहिला त त्यो बाजे हुन्जेल जा तेरो घरमा भनेर झापाउँथ्यो रहेछ।
उम्,
तेरो घरमा जा भनेर गएन, त्यतिकै लुकी लुकी छिपी छिपी बस्यो त।
इतिहास त्यस्तो थियो पहिला भयो।
बस्दाखेरि बाजे खसेको यता यो घर यतापट्टिबाट त्यो गैरा छ नि, त्यो गैरामा गोठ थियो छापाङ सुब्बा अच्याम्पा बुढोको, ट्याम्मै बाँसको झिक्राले बारेको, साबुन लाउने भुने भुने, उहिले त भुनेमा साबुन लाउँथ्यो रहेछ गोठमा।
उम्, उम्,
ट्याम्मै यसरी बाख्रा एकपट्टि, एक खोपामा बाख्रा, एक खोपामा भैँसी गोरु, त्यस्तोहरू चारपट्टि भएको खोपै खोपा भएको गोठ थियो।
उम्,
साबुन थियो भुनेमा,
भुनेमा।
बिर्कोवाला भुने,
त्यतिखेर भुनेमा चलन थियो होइन त्यो।
त्यो भुनेमा साबुन खोइ पकाएर खान्थ्यो होला नि त त्यो गोठमा बसेर।
भुने भन्ने त्यो अन्नपात राख्ने। अँ,
एकछिन बाख्राहरू पनि त्यो त्यहाँ छ, बाख्राले घाँस, भैँसीहरू थिए यतापट्टि। त्यो भैँसीले पक्का त्यो घरै जस्तो यसो चिल्लो र वरतिर त्यो अहिले पर्सुले खाँदैछ होइन,
अँ,
त्यो गएर उसको पर्सुको बाउ दामान क्या, दामानले त्यो पर कुन चाहिँ बलेदामै कि कुन चाहिँले किनेको रहेछ।
उम्, उम्,
त्यहाँदेखि त्यो दामानले ल्याएर त्यो किन कि किन भनेछ र दबाईले, त्यहाँदेखि त्यो दबाईले किनेको। अहिले पर्सुले खाँदैछ होइन,
हो।
साइले बाटेकै छ। यता यो ऊपट्टि छ यो बेचलेहरू, त्यस्तो आसरा जेम्पा, सुनचेम्पा, मौलेम्पा पनि थियो। मौलेम्पा मौलेम्मा
उम्,
उसको मुलेम्पाको चाहिँ जयजन्म भएन,
ए,
मुलेम्बा चाहिँ जयजन्म भएन, आसरा जेम्पाको जयजन्म भयो।
आश्रयले यता रोटेपिङ लगायो तल भने तल है लबजीको घर मुनितिरबाट रोटेपिङ लगाएको थियो।
पहिला।
रोटेपिङ, त्यो रोटेपिङमा ए बोलाएर त्यहाँनिर के मातेम्बुमा भन्छ, मातेम्बुमा खोइ पिङ खेल्न आउँथ्यो होला नि त।
अँ।
आश्रयसँग हेमचेम्बु
उम्,
यहाँ चतुर्मान याम भला मान्छे भला सभासँग शीर्ष
उम्,
तिनीहरू पनि बेसी खेल्नु आउँथ्यो नि त।
हो
हामीले गीत गाउँथ्यौँ नि तल नाङ्लो भरिकिनामा शीर्षमा तिमी नामा
भन्थ्यो।
जसरी जाबु नभन्नुहोस् भनेरै मलाई भनेछ है।
उम्,
त्यति बेला नजिकमा त भएन, भए कुट्छ कि जस्तो कुट्छ कि भए। मैपति भनेको हाम्रो बाजे हो नि त।
त्यो त हाम्रो मैपतिको बाजेको नाम तपाईँलाई थाहा छ?
मैपति बाजेहरू
कति भाइ हो?
यो मैपतिपट्टिको यतापट्टि जयपति भनेको चाहिँ उता गइरहेको टोल धेरै लामो छ यो।
अँ, उता कुमारी पखालको होइन त जयपति चाहिँ?
मैपतिपट्टिको हामी यतापट्टि,
मैपतिपट्टिको हामी, जयपतिपट्टिको उता, बैपतिपट्टिको तल होइन?
जयपतिको उता,
चौधरी पखाल कि कसो भयो?
जयपतिको यता, जयपतिको यो चितला सिम्पाहरू वीरघ्याम्पा,
जयपतिको,
मैपति जयपतिको यो
जयपतिको मैपतिको हामी भइहाल्यौँ होइन?
मैपतिको मैपति यता हामी,
यता हामी। अनि अर्को अर्को बैपति भनेको तल तल खाल होइन?
जयपति
चौधरीपाहरू हो?
कोहरू
चौधरीपा,
को भने चन्द्रम्पा
चौधरीपा, चौधरीपा
चौधरम्पा हेर
बैपति खाल।
चौधरम्पा भने यो रुन्धोज
उम्,
बाजे रुन्धोज माधरिम्पा मान्धरिम्मा
उम्, अँ,
घर कहाँ थियो भनेदेखि यो अहिले छ नि यो दलसरिपा घर,
अँ,
त्यसको अलिक परतिर थियो।
त्यहाँ अलिक परतिर, दक्षिण भारत परतिर।
यो चाहिँ आँगनदेखि पनि यता मिचेको थियो। त्यति बेला खरको छाना थियो।
त्यो चाहिँ सबै खर्कै छैन त हो।
खरको छाना माधरिम्पा मान्धरिम्माको त्यहाँ बसेर ए लामो कथा छ।
कता लामै हुन्छ।
यो माथि मनेम्पा जानेम्पा मान्धरिम्पा यिनीहरूको गोठ पर खोला खर्क,
अँ
बुत्तो खर्कमा मान्धरिम्पाको बुत्तो खर्कमा, ठाडो खर्कमा मनेम्पाको,
अँ, उता खर्कमा मनेम्पाको।
तल खोला खर्कमा जानेम्पाको, यिनीहरूको गोठ उहाँ थियो। बस्तु पनि एक घरको 20वटा 22वटा थियो। अब घाँस भेट्यो कि भेट्यो, वस्तु त्यता गयो, मान्छे चाहिँ कहाँ पुग्यो। त्यसरी वस्तु राम्रै थुप्रो बगलो बगलो थियो।
धेरै वस्तु पाल्थ्यो पहिला होइन?
त्यस्तो मान्धरिम्पा को कसको भनेदेखि त्यो तिन घरको गोठ, मान्धरिम्पा मनेम्पा जानेम्पाको गोठ। बन्दुक थियो, कतिवटा गाई माऱ्यो, कतिवटा गोरु मारे बाघले त्यति बेला है। बन्दुक चाहिँ यहाँ बुढोको थियो मालेर पाएको। त्यहाँदेखि
अनि मैपति खालको चाहिँ बाजेहरू तपाईँलाई थाहा छ?
मैपति खालको
पोकपारू
बाजेहरू खै अब त त्यति बेला गोठ गोठ पनि थिएन, वस्तु पनि थिएन रहेछ,
भुल्नुभयो होला, धेरै पहिलाको कुरो है। त्यतिखेर त्यो अब यस्तो नोट गर्ने चलन थिएन, सकिएछ।
दुःखै दुःख थियो रहेछ नि त। मैपति बाजेको यतै भयो। यो ठाडो लाइन छ नि त्यो, यता त बाटो थियो, यता मात्रै हो,
यता मात्रै।
उता थिएन क्या। उता यो अर्ध नेपाली किनेको
त्यो त पछि लिएको।
यतापट्टि काटिदियो कि पर साकला छन्, पल्लो गएर परेसम्म थियो,
परेछ
वस्तु पनि छैन। मलजल गर्नुपर्ने तल भस्मे, हामी बढेपछि भस्मे फाँड्यौँ।
तल मर्द्याम्पा
मर्ध्याम्पा तल कैँजाले पाखा, खैले त्यो तेर्सो बाटो थियो, तेर्सो बाटो मुनि खेत दिएको छ, भाग परेको छ उता।
कैँजले कैँजले चाहिँ अहिले, कैँजले चाहिँ कसले खान्छ अहिले?
खोइ कोही त कसले खान्छ, रोप्दैन होला, के खान्छ त्यो बाटो मुनि बाटोदेखि माथि पापा आयो कि ससुरालाई पनि बसेको थियो।
बेची पठायो क्या?
उहाँ छुट्टी आयो भनेर भर्ती लगाउनु त म गएँ, छुट्टी आएको छ भनेर भने थाहा पनि भएन नि त, मैले लगेको भर्ती लगाउनु। अनि उत्तरेम्पा भयो, उत्तरेम्पाहरू बर्नेमाले भने पुजी कि पुजी त कामदा पोदिए भने क्या। त्यहाँदेखि नभन्दै यहाँ त 56 मन्त्री ब्रिगेडमा थिएँ। अनि ब्रिगेड कमान्डरले भने एक आदमी श्रीमान कोही भर्ती लाग्नेका लायक है आया हुआ है भनेर भने, भेज दो घुमपार भने। त्यहाँदेखि त्यहाँ त्यो 56 मन्त्री ब्रिगेडमा थिएँ म। त्यहाँदेखि उता घमपार पठाइदियो। घमपारबाट त्यहाँ भर्ती लगाएर कता कता गयो गयो। म पनि त्यति बेला उतै थिएँ।
कति सालको कुरो त्यो थुक्पा? कति सालमा त्यो
त्यो कुन सालमा गयो नि, उधोको पनि अब उहाँको चलन, उधोको यहाँको कुन सालमा त्यो भर्ती ब्रिगेड कमान्डरले भेज दो भने अनि माथि घमपारमा पठाइदिएँ।
बिर्सिनु भयो? 22-25 सालको होला कि? भेज्दो भने भेजिदियो।
56 मन्त्री ब्रिगेडमा एआर ड्युटी थिएँ म। सुता सिंह कि के पो थियो त्यो ब्रिगेड कमान्डरको।
त्यतिकै भयो त तपाईँ नि जमदार हो नि।
त्यति बेला त अब डिफेन्स प्लाटुन, डिफेन्स बसेर कहीँ टुरिङ गर्नु पऱ्यो भने ब्रिगेड कमान्डरले नागाले त्यसै मार्छ नि त मान्छे, कति मरे मरे।
है
त्यो नागालाई उसमा के के ग्रहण पकाउने बिर्सी पो सकेँ। उहाँ भेला पारेर रम दिँदाखेरि साह्रै खुसी हुने नागा,
है।
तर भाषा पनि जान्दैन थियो त्यो जङ्गली के कहाँ छ थाहा छ। यताभित्र सानो दुलो अब कसले पहिलाउनु सक्ने रहेछ। त्यो दुलोबाट कहिले कहिले हतियारहरू उहाँ खोसाएर लगेर त्यहाँ दुलो बनाइरहेको।
राख्थ्यो त्यहाँ लुकाउने ठाउँ
त्यसरी आउनु बित्तिकै मान्छे कति जखम गरे गरे,
त्यहाँ।
कति मरे मरे। त्यसरी त्यो ड्युटीमा थिएँ म। अनि ब्रिगेड कमान्डर वहाँनिर अब त्यस्तो फिल्ड एरियामा त लानु कठिन छ नि त।
र उत्तरम पलैलाई
पहिला त अनि लाउरे त त्यही गाउँ गाउँमै लाने त हो, गाउँ गाउँमा चाहिँ लान्थ्यो त पहिला त।
यस्तो यस्तो उहाँ भर्ती मुस्किल लगा उत्तरम पलै
अहिले पो त्यस्तो छैन त। पहिला त गाउँ गाउँ आउँदै मान्छे अलिक हट्टाकट्टा छ भने अलिक लगिहाल्थ्यो लाउरे।
मर्ने माको करार क्या। यता माथि यिनै घर थियो, यता फर्केको यहाँ पुजी।